ल आज हामी औईमा रहेछौँ है त। औ दुईमा चाहिँ के भन्दैछ भने खिगुवा योङदो, योङदो भनेको प्रयोग भनेको नि है त, खिगु भनेको नि थोगु भनेको नि हैन, औजार, औजार र प्रयोग खल्यान औई, प्रयोगसँग सम्बन्धित शब्दहरू रहेछ है त। हुन्छ, इपिएस एक्जाममा 40 नआउने कारण यो पनि एउटा हो, त्यो पनि एउटा हो है त। ल के के रहेछ पहिला यसको मिनिङहरू हेरौँ है त, मिनिङहरू हेरौँ अनि त्यसपछि म केही कुराहरू नेपालीमा लेखिदिन्छु। यसको सबभन्दा माथि चाहिँ यहाँ छोरेनेदा भन्छ, त्यो भनेको नि काटेर निकाल्नु भन्छ। एउटा फानेदा भन्ने शब्द थियो पहिला, त्यो कोट्याएर निकाल्नु भन्ने खालको शब्द थियो, दुइटैको सायद मिनिङ उस्तै उस्तै लाग्ने भएर त्यो हटाइदिएको होला है त। हुन्छ, त्यसलाई केही कोट्याएर निकाल्नु भन्छ। यसको भन्छ छलफान भनेको नि, छलफान भन्छ जस्तै छिलफान भनेको बोर्ड भने जस्तो फलामको पाताहरू हुन्छ, टिनको पाता, केही पाताहरूलाई खुकुरिदा भनेको चाहिँ बङ्ग्याउनु, पाताहरूलाई बङ्ग्याउनु रहेछ। यो छलफान भनेको एउटै भयो, टिनको पाताहरू केही पाताहरू। चिकन नेदा भनेको थिच्नु भनेको नि, थिच्नु भनेको यो एउटा। अर्को एउटा के पनि शब्द छ, थोजाङ। थोजाङ भनेको के गर्नु, छाप लगाउनु। अब छाप लगाउनु चाहिँ मसीको कलर मात्रै लगाउनु भयो, यसले चाहिँ के गर्छ भने त्यसमा बुट्टा नै कोर्ने काम गरेको हुन्छ, त्यो थिचेरै बुट्टा कोर्ने काम गर्नु भन्छ। यहाँ खोङजाकमल भन्छ, त्यो भनेको कार्य पदार्थ भनेको काम गर्ने सामानहरू भनेको खोङजाकमललाई काम गर्ने सामान भन्छ। यो खाल्लाले चाहिँ धेरैवटा अर्थ राख्छ नि त है, परिवर्तन गर्नु हुन्छ, धार लगाउनु, तास्नु, त्यस्ता अर्थहरू हुन्छन्। जोत्नु पनि हो हुन्छ, त्यो खाल्ला चाहिँ माटोलाई परिवर्तन गर्नु भन्ने अर्थमा जोत्नु पनि हुन्छ। ए काट्दा रहेछ, यसले काट्नु घटाउनु भन्छ, तास्नु भन्ने अर्थ रहेछ। आपचोक, आपचोक भनेको प्रेसर भनेको नि, आपचोक आधा भनेको थिच्नु भनेको है त, हुन्छ, प्रेसरले थिच्नु, दबाब दिनु भन्ने अर्थ रहेछ। छारुदा भनेको काट्नु। अब यहाँ तिनवटा मेसिन लेखिदिएको छ, एउटा मेल्लिङ मेसिन भनेर लेखेको छ, एउटा सन्मान खिगे भनेर लेखेको छ, एउटा फ्रेस खिगे भनेर लेखेको छ, तिनवटा मेसिन रहेछ। अब यो प्रेस खिगेको बारेमा त तपाईँहरूलाई थाहा छ, मिल्लिङ र सन्मान खिगेको बारेमा म अलिकति आज के लेखिदिन्छु है त, सानो अक्षरमा एउटा पोइन्ट लेखौँ के हुँदो रहेछ भनेदेखि चाहिँ, जस्तै सन्मान खिगे, ल सन्मान खिगे चाहिँ कस्तो मेसिन रहेछ भनेदेखि चाहिँ हुन्छ, मेसिनमा कार्य सामान भनेको नि उ त्यो भनेको है त, के भन्छ खोङजाक मूल भनेको कार्य सामानलाई अड्काएर, मेसिनमा कार्य सामानलाई अड्काएर कार्य सामानलाई घुमाउँदै अनावश्यक भाग निकाल्न, तास्न, घटाउन प्रयोग गरिन्छ। हुन्छ, के भनेको ए यहाँ चाहिँ अब यो सबै मैले लेखिसकेँ, फेरि लेख्नुपर्छ जुम गर्नलाई, अर्को लेख्ने बेलामा जुम गर्छु है त। हुन्छ, यो म भनिदिन्छु है त। मेसिनमा कार्य गर्ने सामान के काम गर्नुहुन्छ, जस्तै सन्मान खिगेको चाहिँ मोडल कस्तो छ हेर्नु त, यहाँ मेसिन यस्तो खालको छ नि त है। काम गर्ने साधन अब के हो, घटाउनु पर्ने तास्नु पर्ने के छ, त्यो सामानलाई यहाँ अड्काएर राखिन्छ र यसलाई घुमाइन्छ। त्यो घुमाइसकेपछि त्यो घुम्दै गर्दा त्यसको अनावश्यक चिजहरू तास्ने, घटाउने, टुक्राउने आदि इत्यादि कामहरू गरिन्छ सन्मान मेसिनमा। फेरि एकचोटि, मेसिनमा कार्य सामानलाई अड्काएर उक्त सामानको अथवा कार्य सामानलाई घुमाउँदै के हो त्यो हामीले गर्न चाहेको, त्यो सामानलाई घुमाउँदै अनावश्यक भाग निकाल्न, तास्न, घटाउन प्रयोग गरिन्छ सन्मान खिगे। भयो, ल अलिकति जुम गरौँ है त त्यसलाई। अनि अर्को चाहिँ के रहेछ होला, मिल्ने खिगे रहेछ है त।
यसले चाहिँ के गर्छ भनेदेखि मेसिनकै धारिलो भागलाई घुमाउँदै कार्य सामान स्थिर राखेर अनावश्यक भाग तास्ने, एउटा टुक्राउने र घटाउने वा पुवाल पार्ने पनि। मिलिङ मेसिनमा चाहिँ के रहेछ भनेदेखि दुईटा उस्तै उस्तै जस्तो छ नि त है। आउनुहोस् त, मेसिनकै धारिलो भाग, त्यो मेसिनमा चाहिँ केही कटरहरू जोडेर अथवा त्यो हाम्रो ड्रिल गर्ने फलामहरूमा पुवाल पार्ने त्यस्ता केही चिजहरू चाहिँ त्यसैमा जोडेर काम गर्ने साधन चाहिँ तल राखेर स्थिर राखेर, माथि सन्मान खिगेमा चाहिँ के भएको थियो भने काम गर्ने साधन चाहिँ आफै घुमाउँदै घुमाउँदै त्यसको अनावश्यक चिजहरू बाहिर निकालिन्थ्यो भने मिलिङ खिगेमा चाहिँ के रहेछ भने मिलिङकै कुनै एउटा भागलाई त्यो धारिलो कटर हुनसक्छ अथवा खाल नाल भन्छ नि है, त्यस्तो केही चिज हुनसक्छ, त्यसलाई चाहिँ घुमाउँदै कार्य सामानलाई चाहिँ त्यहाँ तल राखेर, यहाँ मिलिङ खिगेमा अहिले म देखाउँला, तल राखेर त्यसमा पुवाल पार्ने हो कि त्यसमा डिजाइन भर्ने हो कि, जस्तै रेजर थिके भन्ने सुन्नुभएको छ नि होइन, रेजरले के गर्छ भने तल सामान राखेको हुन्छ अनि माथिबाट सुर्र त्यो आफै चलेर आएर काट्छ। त्यो भएर त्यस्तो भागमा टुक्र्याउने, तास्ने, घटाउने, अब पुवाल पार्ने के गर्नुपर्ने छ, त्यस्तो गर्ने मेसिनलाई चाहिँ मिलिङ खिगे भन्दो रहेछ। यो दुइटाको फरकमा के हुँदो रहेछ, सन्मानमा चाहिँ मेसिनमा सामान अड्काएर सामानलाई घुमाउने रहेछ, के घटाउनु पर्ने हो, जस्तै त्यो गाडीको पार्ट्सहरू ठुला ठुला फलाममा पुवाल पार्नुपर्ने छ, तिनीहरूलाई अलिकति तास्नु, जस्तै हाम्रो यहाँ माटोको भाँडाहरूलाई चाहिँ घुमाउँदै घुमाउँदै त्यसलाई आकार दिइन्छ नि त होइन, त्यस्तो गर्नु पर्यो भने चाहिँ सन्मान खिगे प्रयोग गरिन्छ। मेसिनलाई सामानलाई स्थिर राखेर मेसिनले नै पुवाल पार्ने, काट्ने, तास्ने गर्नु पर्यो भने मिलिङ खिगेमा जाँदो रहेछ। हजुर, तास्नेको पछाडि टुक्राउने, त्यहाँ जस्तै छारुदा गर्नु पर्यो भने पनि त्यसले काम गर्छ। जस्तै रेजरले के गर्छ होला, त्यो पानी अथवा बत्तीको बिजुलीको मार्फतबाट तलको खोङ्जाक मूललाई चाहिँ टुक्राउने काम पनि मिलिङले गर्छ। अर्को फ्रेसु खिगे छ अर्को एउटा है त। फ्रेसले चाहिँ के गर्छ होला, पावरको मद्दतले, अब पावर भनेको त्यो के को जे को नि हुनसक्छ नि त होइन, पावरको मद्दतले कार्य सामानलाई थिच्ने। अब थिच्दाखेरि चाहिँ के बन्छ होला, त्यो बाङ्गो वा चिन्ह भनौँ है त, चिन्ह लगाउन प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। पावर भनेको चाहिँ विद्युतीय हुन पनि सक्छ। अब ऊर्जा 40 नम्बर च्याप्टरमा रहेछ है, ऊर्जाको बारेमा, तिनीहरूको बारेमा जे पनि हुन्छ, सौर्य ऊर्जा हुनसक्छ, विद्युत ऊर्जा भन्ने रहेछ, भूगर्भीय ऊर्जा रहेछ, सामुद्रिक ऊर्जा रहेछ। त्यस्ता ऊर्जाहरू पावरहरूलाई को मद्दतले कार्य सामानलाई थिच्ने। अब त्यो थिच्ने भित्र चाहिँ थिचिसकेपछि त्यो बाङ्गो बनाउने नै हुनसक्छ, अथवा चिन्ह लगाउनु भनेको चाहिँ चिकनेदा भनेको नि होइन, केही चाहिँ स्ट्याम्पहरू लगाउनु पर्ने, त्यस्तो चाहिँ गर्नको लागि प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। अब यो प्रेस खिगेमा त खासै धेरै समस्या हुँदैन। समस्या आउने भनेको सन्मान र मिलिङमा हो। सन्मान खिगेमा चाहिँ सामान कार्य औजारहरू आफै होइजन हुन्छ, आफै घुम्छ। त्यो घुम्दै गर्दाखेरि त्यो सामानहरूको नचाहिने भागहरू काट्ने तास्ने काम गरिन्छ। मिलिङ खिगेमा सामान स्थिर हुन्छ, माथिबाट आएर अब पुवाल पार्ने हो कि टुक्र्याउने हो कि त्यस्तोहरू काम गर्छ। अब त्यसपछि चाहिँ यहाँ तपाईँहरूलाई दिएको यो चित्रहरू जोडा मिलाउनु पर्यो। भयो? कसै बाँकी छ? ल, त्यसो भए यहाँ एकचोटि हेर्नुहोस् त, यो तीनवटा मेसिनमा कुन कुन मेसिनको के के काम जस्तो लाग्छ तपाईँहरूलाई? सबभन्दा पहिला कुनै एउटाबाट जाउँ, योबाट जाउँ। प्रेस खिगेले के गर्छ? प्रेसरको माध्यमबाट सामानलाई थिच्ने, थिच्ने भनेको चाहिँ अब थिचिसकेपछि त्यो बङ्ग्याउने पनि हुनसक्छ अथवा स्ट्याम्प लगाउने पनि हुनसक्छ। भनेको यो मेसिनले चाहिँ काम गर्दो रहेछ, एउटा यसलाई काम गर्छ होला, अनि अर्को चाहिँ यसलाई काम गर्छ होला, अर्को चाहिँ प्रेस खिगे यसलाई काम गर्छ भन्न सकिन्छ है त। अब सम्मान खिगेले के गर्छ भनेको भनेदेखि सामान चाहिँ घुमाउँदै, जे काम गर्दै हुनुहुन्छ त्यो सामानलाई चाहिँ घुमाउँदै अनि त्यसलाई अनावश्यक चिजहरू काट्नु अथवा पुवाल पार्नु, त्यस्तो काम गर्नु पर्यो भने चाहिँ सन्मान खिगे भन्छ। यो मेसिनमा चाहिँ यहाँनिर यो सामान अड्काउने ठाउँ हो कि यहाँनिर सामान अड्काइन्छ। अब ठुलो छ भने यहीँसम्म अड्काइन्छ, नत्र भने यो चाहिँ यहाँ हतियारहरू राखेको हुन्छ। जस्तै यो चिजहरू यहाँ केही चिजहरूलाई चाहिँ अड्काएर राख्ने अनि यतापट्टिबाट योले चाहिँ पुवाल पार्ने, तास्ने, काट्ने त्यस्तोहरू काम गर्छ। ल म तपाईँलाई अहिले एकचोटि त्यो पनि देखाइदिउँला है त। ल यो चाहिँ त्यस्तो मेसिन रहेछ। अब यसले के के काम गर्छ होला? हामीले देखे अनुसारको सामानलाई त्यो मेसिनमा अड्काएर अनि सामानमा काम गरिरहेको के के देखिन्छ होला? जस्तै यसले यहाँ सामानमा यहाँ अड्काइरहेको छ अनि यो घुमाउँदै यसको यो अनावश्यक चिजहरू निकाल्दैछ भनेपछि यसले के गर्छ होला? एउटा थोरै नेदा गर्दो रहेछ नि त होइन। अर्को खोङजाक मुरुल भनेको कार्य सामग्रीहरूलाई खाल्दा खाल्दा भनेको तास्नु तिखार्नु भनेको नि त होइन। यो पनि के छ होला? यस्तै मेसिनमा अड्काएर अनि केही चिजहरू निकाल्दैछ भनेपछि यसले यो काम पनि गर्दो रहेछ नि त होइन। अनि त्यसपछि अर्को मिल्लिङ खिगे छ। मिल्लिङ खिगेले के गर्छ भनेको सामान चाहिँ तल राखेको हुन्छ, माथिबाट आएर काम गर्छ। जस्तै यो मेसिन यहाँ राखेकोलाई यो धारिलोले यसले घुमाउँदै घुमाउँदै के गरिरहेको छ? काट्दैछ भनेपछि मिल्लिङले यो एउटा काम गर्छ भन्न सकिन्छ। अर्को छारुदा गर्ने काम पनि मिल्लिङले गर्छ है त, हुन्छ। माथिबाट आएर जस्तै त्यो रेजरले आएर काट्ने काम पनि गर्छ भन्न सकिन्छ। यो छारुदा पनि त्यसले गर्दो रहेछ। सक्यो, यति हो। अनि तलको त तलको छुट्टै हो है त, यिनीहरूको काम होइन है। ल यति चाहिँ काम यसले गर्दो रहेछ। तल चाहिँ के गर्छ होला? पुवाल पनि पार्छ त। यसको काम चाहिँ पुवाल पार्ने पनि हो। जस्तै रेजरले काट्छ भनेपछि त पुवाल पनि पार्छ नि त होइन। अनि अर्को एउटा चाहिँ होमुल फादा भन्ने चिज थियो नि, यो खुमगुल नेदाले चाहिँ होमुल फादा भन्छ है त। यसले चाहिँ खोपिल्टो पार्नु, वारपारै नछेड्नु, वारपार छेड्ने चाहिँ होइन। हजुर, थादुम्दा भनेको पनि त्यस्तै हो है त, त्यो मिलाउनु, काटछाट गर्नु भन्ने शब्द हो। धारहरू त्यसको मोसरी भन्छ नि होइन, कर्नरहरू थादुम्दा भनेको चाहिँ मिलाउनु भनेको, त्यस्ता कामहरू गर्दो रहेछ। तल अलिकति हेरौँ, ड्रिल। अब ड्रिलिङ भनेर लेखेको छ, त्यो ड्रिल नै भन्न खोजेको है त। अनि मसिन भनेको मसिन नै हो, ड्रिलिङ मेसिन भनेको रहेछ। ड्रिलिङको काम के होला? ड्रिल गर्नु भनेको के गर्नु? प्वाल पार्नु। अब यो चाहिँ छुट्टै मेसिनहरूमा के भन्छ, हाते औजारको रूपमा प्रयोग गरिन्छ। जस्तै अलिक कतै लिएर गएर अब जस्तै यसमा प्वाल पार्नु पर्यो भने मिलिङ मेसिनलाई ल्याएर प्वाल पार्न सकिँदैन नि त। त्यस्तो ठाउँमा प्वाल पार्नु पर्यो भने, अलिक छिटो छिटो सानो सानो प्वाल पार्नु पर्यो भने, जस्तै मेसिनमा राखेर कम्प्युटर सेट गरेर गर्नुपर्ने काम नभइकन घुर्र प्वाल पार्नुपर्ने कामहरू छ भने चाहिँ यो ड्रिलले गर्छ। त्यसको काम चाहिँ यहीँ लेखिदिएको रहेछ, खुमङ्गुल नेदा अथवा तुल्दा रहेछ, त्यो फिसुथान माल भयो। अर्को छन्दुङ कथकी, कथ भनेको कटर हो, कटर भनेको काट्नु, खी भनेको मेसिन, छन्दुङ भनेको विद्युतीय। के भन्नुपर्छ होला? विद्युतीय काट्ने मेसिन भनेको यो बुलडोजर जस्तो देखिएको होला, त्यस्तो होइन, यो हातै हो है त। हुन्छ, यहाँ समाउने हो, यहाँ स्विच छ यसको, यो हामीले धेरै प्रयोग गर्थ्यौँ है त। यहाँ यसरी समाउने, यो स्विच हो, यो स्विचले अन गरेपछि यहाँ खाल छ, यो खाल बेरिरहेको हुन्छ यहाँ, यसले चाहिँ कपडाहरू काट्नलाई प्रयोग गरिन्छ। जस्तै बन्डल बन्डल कपडाहरू काट्नको लागि टेबलमा पहिला अब तानेर राख्ने होइन, 50वटा 30वटा कतिवटा चाहिएको छ, टेबल पुरै यही क्लास जस्तो टेबल हुन्थ्यो। अनि यहाँबाट ओन्दान, ओन्दान भनेको खोल, खोललाई तानेर लिएर गएर चाङ लगाउने, अनि चक्कुले काट्न सम्भव भएसम्म 2वटा 3वटा 4वटा पेपर भयो भने चाहिँ मलाई चक्कुले काट्न सजिलो हुन्छ, त्यसरी काट्थ्यौँ। भएन भने चाहिँ यो मेसिनलाई यहाँ राख्ने, यो टेबल असाध्यै चिप्लो हुन्छ, यस्तै चिप्लो हुन्छ, अनि त्यो मेसिनलाई राखेर अन गर्दै गरेर काट्दै जाने, त्यस्तो गरिन्छ है त। यसको के रहेछ? छन्दन विद्युतीय काट्ने मेसिन रहेछ। या कम्प्रेसर भनेर लेखेको छ। कम्प्रेसरको काम के होला? हावा खाने हो कि निकाल्ने हो? हावा निकाल्ने हो है त। यसले हावा खाने हो त, हावा भर्ने होइन। यो ट्याङ्कीमा चाहिँ हावा भरिएको हुन्छ, विद्युतबाट यो चलाएपछि यसमा हावा भरिन्छ र यहाँ पाइप हुन्छ, पाइपको माध्यमबाट यस्तो धारो जस्तो बनाएको हुन्छ, त्यो धारो जस्तो बनाएको हुन्छ। अनि त्यो धारोमा यस्तो थिचेपछि हावा आउने काम गर्छ, त्यो धुलोहरू झार्नको लागि। अनि योभन्दा बाहेकको यहाँ माथि एउटा फ्रेस खिगे भन्ने छ नि है, यो प्रेस खिगे, यसमा पनि त्यो कम्प्रेसरको हावा जडान गरेर हावाको प्रेसर मार्फत थिच्ने मेसिनहरू पनि हुन्छन् भन्नु पर्यो है त। ल अर्को के रहेछ? एयर कम्प्रेसर रहेछ, जसले चाहिँ हावा निकाल्ने काम गर्छ। अनि मन्जिरुल तल्ला भनेर लेखेको छ, त्यो भनेको धुवा उडाउनु भनेको है त। हुन्छ, धुवालाई झार्नु उडाउनु भनेको, धुवा होइन धुलो, धुलोलाई उडाउनु झार्नु भनेको रहेछ। ल बुझिन्छ यो? बुझिन्छ? मिल्लिङ मसिन र सनबान मेसिनमा हजुर के को? अब यहाँनिर है त, यहाँ राखेर सामान गरिएको छ भने काक्ता भन्न सकिन्छ। यो यस्तो मेसिन राखेर यहाँनिर चाहिँ त्यो सामानहरू राखेर जस्तै उइलहरू थोरै नै त भनेको अनावश्यक चिजहरू चाहिँ के हो निकालेर फाल्नु भनेको, अनि यही ठाउँमा काक्ता पनि भन्न सकिन्छ नि त है। त्यही भएर यो मेसिनमा आएको छ भने काक्ता पनि हुन्छ। ठिक छ, ल अलि अगाडि जाउँ है त। अर्को चिप भनेर लेखेको रहेछ। चिप भनेको चिप्सहरू भनेको है त। कुनै मेसिनहरूमा केही चिजहरू हालेर, जस्तै पानी तान्ने मेसिनमा पानी निकाल्ने अथवा जुस निकाल्ने ठाउँमा चाहिँ पैसा हालिन्छ नि त है, त्यो चिप्सको रूपमा प्रयोग गरिन्छ। त्यो कुनै अरू मेसिनहरूमा चाहिँ त्यस्तो केही चिजहरू हाल्नु भनेको है त। थोम्यान, थोम्यान भनेको नक्सा हो। हाम्रो नेपालमा ब्लू प्रिन्ट भन्ने गरिन्छ, हुन्छ नक्सा, त्यो जग्गाको नक्सालाई चाहिँ थोम्यान भन्ने गरिन्छ। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो सामान कति आकारमा कस्तो आकारमा बनाउने भनेर आएको चित्रलाई चाहिँ थोम्यान भन्छ। जस्तै पानी जहाजको पाइपहरू सधैँ यस्तो सिधा सिधा हुँदैन थियो, कहिलेकाहीँ पाइपहरू के हुन्छ होला यस्तो बाङ्गो हुन्थ्यो, अनि कुनै कुनै पाइपहरू चाहिँ यस्तो खालको बाङ्गो हुन्थ्यो। अब यो चाहिँ यो 90 डिग्रीमा छ, यो चाहिँ 45 डिग्रीमा छ भनेर हामीलाई यस्तो चिन्ह दिएको हुन्थ्यो र यसको लागि खोल सिलाउनु पर्थ्यो। यो के भनेर दिएको, यस्तो सामान बनाऊ भनेको नि त होइन, यो के हो चित्र दिएको भनेको, यसलाई चाहिँ हामी थोम्यान भन्छौँ भनेको है त। हुन्छ, ब्लु प्रिन्ट अथवा नक्सा भन्न सकिन्छ। हुन्छ, छङ्गा गादा भनेको स्पष्ट हुनु, स्पष्टसम्म तोक्नु भनेको है त। याङ भनेको मात्रा भनेको है त। हुन्छ, याङ भनेको कसले भेडागोडा भन्दैछ फेरि है त। हुन्छ, आउनुहोस् त, याङ भनेको मात्रा रहेछ। नाता भनेको नि नाता बिरामीमा छ भने चाहिँ त्यो निको हुनु हो। अब बिरामीमा होइन, खुगे नाजयो भन्न सक्छ है त। हुन्छ, कसैले काम गर्ने कुरालाई चाहिँ त्यो चाहिँ कुरा ठिक भयो भन्नु पर्यो भने पनि नाताको प्रयोग गरिन्छ। ल, नाता भनेको बिरामी छ भने ठिक, अब जसै गरी ठिक हुनु हो। हुन्छ, उरी इल्चिक सुवापुल सिजाक हल्कायो खुगे नआयो भन्न सकिन्छ है त। हुन्छ, जस्तै हामी चाँडै कक्षा सुरु गरौँ कि खुगे नआयो, त्यो चाहिँ ठिक हुन्छ भन्नु पर्यो भने पनि नाताको प्रयोग गरिन्छ। त्यो भएर बिरामीमा मात्रै होइन, ठिक हुनु अवस्थामा पनि त्यो चाहिँ ठिक छ। जस्तै फाबुल बुत्थ मगुल कायो भनेर सोध्यो भने के हुन्छ होला, खुगे नआयो, त्यो चाहिँ ठिक हुन्छ भन्नु पर्यो भने पनि नाता प्रयोग गरिन्छ। ल, खन्गे इन्धन गतकिरी यङ्गेल आशय भन्छ। सम्मान किगे भनेको नि, अब भन्नु त सम्मान किगेमा यो मध्येको कुनै मिल्छ होला। जस्तै पछाडिबाट जाउँ है त, मन्जिरुल तल्ला भनेको एयरकन चाहियो, एयर कम्प्रेसरले गर्छ। खोङजाक मुरुल खाल्दा खरायो, खाल्दा छ नि त। खोङजाक मूल भनेको कार्य औजारहरूलाई चाहिँ तास्ने काम गर्छ। अब खाल्दा मात्रै लेखेको छ भने मिल्लिङ खिगेमा जानु पर्यो, किनभने खोङजाक मूल भनेको कार्य औजारहरू अनि माथिबाट लिएर आएर काट्ने हो भने चाहिँ यसलाई मिल्लिङ खिगेमा जानु पर्यो। सन्मान छैन भने सन्मानमा जानुपर्छ। जस्तै के होला, त्यो कार्य औजारहरूलाई फिक्स गरेर त्यसलाई घटाउने काम गर्ने, छैन भने चाहिँ के होला, सन्मानमा जानु पर्यो। अर्को खुमङ्गुल तुल्दा छ। अब खुमङ्गुल तुल्दा दुइटैले गर्छ, एउटा मिल्लिङले पनि गर्छ, अर्को थुरिलिङ मेसिनले पनि गर्छ। यहाँ थुरिलिङ मेसिन रहेछ, त्यही गरेर मलाई त। अर्को खुपुरिदा, खुपुरिदा भनेको बङ्ग्याउनु भनेको रहेछ। अब केले बङ्ग्याउँछ होला, प्रेसले गर्छ है त। हुन्छ, यो खाल्ला, खाल्ला चाहिँ दुइटैले गर्छ, सन्मान खिकेले पनि। अब फानेदा थुर्यानेदा भनेको त्यसलाई घटाउनु हो भन्ने हिसाबमा। ल, यो जोडा मिलाउन तपाईँहरू सक्नुहुन्छ होला। सम्मान खिकेले चाहिँ खुमुल तुल्दा गर्दैन, मिल्लिङले गर्छ। अब काम कतिको छ त्यो अनुसार हुन्छ, दुइटै एकैचोटि त्यसरी आउनै पाउँदैन, दुइटैले पाल पार्ने गर्छ अनि कसरी हुन्छ, हुँदैन, त्यस्तो लेख्नै पाइँदैन। जस्तै के चाहिँ हुनसक्छ भने हातले गर्नुपर्ने छ, भित्तामा गर्नुपर्ने छ भन्ने केही अप्सनहरू, केही कन्डिसनहरू लेखेको हुनसक्छ। जस्तै भित्तामा भयो भने चाहिँ अब मिल होइन, थ्रिलिङ चाहियो नि त होइन, भित्तामा मिल्लिङ मेसिनले त पुवाल पार्न सकिन्न, त्यस्तो गर्ने ठाउँमा कन्डिसन केही लेखेको हुनुपर्छ त्यस्तो आउनको लागि। ल अलि अगाडि जाउँ है त। मुनफाममा के लेख्दैछ होला, जागो आधा छ। जागो आधा भनेको कसरी पढ्ने, आउँछ कि आउँदैन, गाह्रो छ कि छैन? ल जागो आधा भनेको के हो, सबभन्दा पहिला चाहिँ यहाँनिर यसको मिनिङ चाहिँ के हुन्छ होला, औ भनेर भन्नु हुन्छ। इन्डाइरेक्ट स्पिचलाई चाहिँ खान्जब वापबलाई चार भागमा राखेर पढेको छ नि हामीले होइन, चारवटा यसका चाहिँ कुराहरू हुन्छन् भनेको। जस्तै खान्छ भुवापा भन्ने बित्तिकै अरू कसैलाई लगेर कुरा लगाउनु, यस्तो भनेर भन्यो भन्नुपर्ने हो। त्यसमध्येको पहिलो वाक्य चाहिँ जानकारीको छ भने, जानकारीको वाक्य छ भने यस्तो छ हो भनेर भन्यो भन्नु पर्यो भने धागो आधा प्रयोग गर्ने तरिका लेखिदिएको छ। हुन्छ। दुई नम्बरमा चाहिँ केही कुरा चाहिँ नुहोस्, अब पछाडि आउनु बाँकी छ होला यो चाहिँ त। हुन्छ, नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ प्रस्तावमूलक वाक्यहरू हुन्छन्। जस्तै मैले तपाईँलाई केही काम लगाएको छु भने त्यो कुरालाई अन्त कतै लगेर भन्नु पर्यो भने चाहिँ नुहोस् भनेर भन्यो भन्ने ठाउँमा प्रयोग गरिन्छ भने, अर्को एउटा चाहिँ क्वेसन गरेको कुरालाई चाहिँ न्यागो आधा प्रयोग गरिन्छ भने यहाँ 4 नम्बरमा चाहिँ आज हामी के पढ्दैछौँ भने जागो आधा प्रयोग गर्दैछौँ। यसले चाहिँ औ भनेर भन्नु भन्छ। औ भनेको नि कुनै काम संयुक्त रूपमा गरौँ भनेको वाक्यलाई अरू कसैलाई लगेर सुनाउनु पर्यो भने औ भनेर भन्यो भन्नु पर्यो। जस्तै सँगै चिया खाउँ अथवा पिउँ, खाना खाउँ भनेको वाक्यलाई अन्त लगेर भन्नु पर्यो भने के भन्नुहुन्छ होला? सरले खाना खाउँ भनेर भन्नुभयो भन्नु पर्यो। भन्नु त
यो दाल्ला जुरा छ नि त, कसरी छुट्याउने?
क्वेसन कसरी छुट्याउने भनेको माग्ने मान्छेको आधारमा छुट्याउने, माग्ने मान्छे कसका लागि मागिदिएको छ भन्नु पर्यो। जस्तै तपाईँले चाहिँ रामलाई गएर भन्नु पर्यो सन्सेङनिमी छेगुल, अब के भन्नुहुन्छ होला? सरले किताब, अब कसरी छुट्याउनुहुन्छ? त्यसै गरी छुट्याउनु पर्यो। जस्तै तपाईँले गएर रामलाई गएर भन्नु पर्यो सरले किताब, अनि के भन्नुपर्छ त्यहाँ पछाडि? दिनु भनेर भन्नुभयो। माग्ने मान्छे को होइन? अहिले मागिदिने मान्छे को? तपाईँ हो नि त होइन? तपाईँले रामसँग चाहिँ मागेको कसले हो? यो सँग आधा कसले गरेको? आफूले हो। तर किताब दियो त्यो रामले भने कसलाई दिन्छ? सरलाई दिन्छ। त्यसरी छुट्याउने। अब जस्तै त्यो चाहिँ जुराको आधा भन्नु पर्यो। त्यही त, माग्ने मान्छे को हो उसैले पाउँछ भने दाल्लाको आधा प्रयोग गर्नु पर्यो। अब सरका लागि मागिदिनु भयो भनेदेखि के गर्नु पर्यो? दाल्लाको जुराको आधा प्रयोग गरिदिनु पर्यो। अब त्यो चाहिँ अगाडि सब्जेक्टमा लेखिदिएको हुन्छ। जस्तै थोङ्ग्यो भनेको हुन्छ, फान्जाङ भनेको हुनसक्छ, फुजाङ भनेको हुनसक्छ होइन? जस्तै के भन्न सक्छ भनेदेखि रामसिका अझै बुद्ध माङ्छिरुल छाक्कै सुम्मिता अथवा आचिम बुद्ध भन्न सक्छ। रामले चाहिँ बिहानदेखि मान्छे चाहिँ खोजिरहेको छ। हुन्छ। अब छ रामसिनन अथवा कितासिनन माङ्सिरुल छाजुम्यान भेट्नुभयो भने के भन्नुपर्छ होला? जुराको हेर्छ भन्नु पऱ्यो नि त है। किनभने कसले हो माग्ने मान्छे चाहिँ तपाईँ हो, खोजिरहेको मान्छे चाहिँ को हो? अर्कै हो। त्यो भएर त्यो ठाउँमा जुराको आधा प्रयोग गर्नु पर्यो। अब तपाईँले आफ्ना लागि माग्नु छ भने, आफ्ना लागि केही चिजहरू माग्नु छ, जस्तै साजङनिमेगे ओल्गुबुल ओल्य दाल्लाको हिस्सा हो। साउजीलाई ओल्गुब तलब चाहिँ ओल्य दाल्लाको हेस्सयो, तलब बढाइदिनु भनेर अब त्यहाँ भने भन्नु पर्यो। तलब बढ्यो भने कसको बढ्छ? तपाईँको बढ्छ। माग्ने मान्छे तलब बढाइदिनु भन्ने मान्छे को हो? तपाईँ हो। त्यो भएर कन्डिसन हेर्नुपर्छ वाक्यमा कसका लागि हो, त्यो स्वयं आफ्ना लागि हो कि होइन, अर्काका लागि हो भने जस्तै हजुरबाले औषधि किनेर ल्याइदिनु भनेर भन्नुभएको छ भन्नु पर्यो भनेदेखि हुन्छ बुवालाई तपाईँले भन्नु पर्यो नि त है, हाराबजीका मोगी आफास यागुल अब सादाबाट किन्नु भन्ने ठाउँमा चाहिँ भन्नु पर्यो। तपाईँले बुवालाई भन्ने हुनुहुन्छ भने के हुन्छ होला? औषधि किनिदिनु भन्ने मान्छे चाहिँ को हो? हजुरबुवा हो। अनि भनिदिने माग्ने मान्छे चाहिँ को हो? तपाईँ हो। साजुराको यसो भन्नु पर्यो है त। हुन्छ, बुझिन्छ कन्डिसन? हजुर
आफूले भनेको कुराहरू थर्ड पर्सनलाई।
मिल्छ। आफैले बोलेको कुरा, जस्तै मैले तपाईँलाई केही कुरा भने, आज के भन्दैछु भनेदेखि सँगै चिया पिउँ, हुन्छ। अब यही कुरा मैले गएर अन्त अरू कसैलाई भन्नु पर्यो, हुन्छ। छेगा थोङसेङदुलेगे खाच्छी छारुल मासी जागो हेसयो भनेर अरू कसैलाई। त्यही भएर त्यो ए र बीको ठाउँमा चाहिँ ए र बी दुईजनाको संवादमा यो सीलाई लगेर कुरा लगाउने बेलामा यसो गरिन्छ है त। त्यो जसले पनि हुनसक्छ, एले नै हुनसक्छ, एले नै हुनसक्छ, या डीले पनि हुनसक्छ। जस्तै डीले सुन्ने मान्छेले के भन्छ होला? ए गा बी से बी ए गे खाच्ची छारुल मासी जाको हेसयो हुन्छ नि त है। कसले एले बीलाई सँगै चिया पिउँ भनेर भन्यो भनेर यो डीले सीलाई गएर भनेको पनि हुनसक्छ। त्यो भएर इन्डाइरेक्ट स्पिचमा त्यो ए र बी सुन्ने मान्छे भन्ने मान्छे होइन। हामीलाई चाहिँ भन्ने बेलामा मैले तपाईँलाई भने अनि घर गएर के भन्नुहुन्छ भनेको त सुन्ने मान्छे तपाईँ हो भन्नका लागि हो। त्यो भएर अरू कसैले सुनेको पनि हुनसक्छ। मैले अस्ति नै एउटा उदाहरण दिएको थिएँ बाबुआमा र एउटा बच्चाको नि त होइन। त यहाँ देख्ने मान्छेले कुरा गरिरहेको हुन्छ, त्यसमा यसले के भन्दैछ होला? बुबाले आमाले चाहिँ बच्चालाई एउटा डल किनिदिनु भन्नु अथवा यो बच्चाले चाहिँ बुबालाई डल किनिदिनु भन्यो। जस्तै यहाँनिर जाउँ, यो बच्चाले बुबालाई मलाई डल किनिदिनु भन्नु पर्यो भने के भन्छ होला?
저한테 하나 인형을 사달라고 했어요। यसले भन्नु पर्यो बच्चाले बुवालाई डल किनिदिनु भनेर भन्यो, किनभने यो यसले माग्ने मान्छे बच्चा हो, यसले डल किनिदियो भने कसलाई किनिदिन्छ? बच्चालाई किनिदिन्छ। त्यही भएर माग्ने मान्छे यही भएको भएर हामी के भन्छौँ, के भन्न सक्छौँ? आगिगा आबजी हान्थे इन्यङ्गुल सादाल्लागो हेसयो, किनिदिनु भनेर भन्यो। यसले किनिदिन हुँदैन, मसँग अहिले छैन भनेपछि आमाले भन्दैछ, आमाले चाहिँ किनिदिनु नि त भन्दैछ है त। अब त्यो कुरा तपाईँले देख्नुभयो भने के भन्नुहुन्छ होला? अमनिगा आबजी हान्थे इन्यङ्गुल साजुरागो हेसयो, किनिदिनु भनेर भन्यो, किनभने किनिदिने यो माग्ने मान्छे चाहिँ को हो? आमा हो। अब यो बाउले यदि डल किनिदियो भने कसलाई दिन्छ होला? बच्चालाई। अब माग्ने मान्छे आमा, पाउने मान्छे बच्चा। यो कुरा तपाईँले देखिरहनु भएको छ र कसैलाई भन्नु पर्यो भने पनि प्रयोग गर्न सकिन्छ। इन्डाइरेक्ट स्पिच त्यस्तो हुन्छ भनेको है त। अरू कसैलाई केही छ? अरू कसैलाई केही छ? छैन? सकियो त, पढिसकियो। ल फेरि एकचोटि जाउँ है त। हुन्छ, जागो हादाले के भन्छ? औँ भनेर भन्नु। हुन्छ, तपाईँले सुनेको कुरा प्रस्तावमूलक छ, कसैले केही काम सँगै गरौँ भनेर। ल जस्तै हामीले के भन्यो होला? नेइल बुत्थ थाससी भाने सुअबुल सिजा काप्सिदा। ल भोलिदेखि 5:30 बजे सुअब कक्षा सुरु गरौँ। त्यो कुरा तपाईँले अरू कसैलाई भन्नु पर्यो। सन्सिङ निमी थाससी भान बुत्थ सुअबुल सिजा खाजाको हेसयो भन्नु पर्यो है त। ल के भन्छ? जागो आधारन थोङसाए पुच्छ, जागो आधा चाहिँ एक्सन भर्बसँग जोडिएर थारुन साराम यी हमके हाजागो अरू मान्छेलाई, अरू थारुन सारामी अरू मान्छे हमके सँगै हाजाको योसँग हान्ने हो, सँगै गरौँ भनेर अनुरोध गरिएको विषयलाई छन्दा लाल्थे के गर्ने बेलामा, एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्ने बेला, पुर्याउने बेलामा भनौँ है त। ठोस वस्तु छ भने हस्तान्तरण भन्न सकिन्छ, अर्को ठाउँमा पुर्याउने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। तपाईँले सुनेको कुरा जुन चाहिँ प्रस्तावमूलक वाक्य छ त्यसलाई अन्त लगेर सुनाउने बेलामा प्रयोग गरिन्छ। मिनमिन आउङसीका ओनुल छन्यगे खाच्ची, मिनमिन आउङसीले चाहिँ आज बेलुकासँगै थैगुन हाजागो हेसयो। यसको मूल वाक्य के होला? यसको मूल वाक्य चाहिँ के थियो होला? मिनमिन आउङजीले के भन्नुभएको? के भनेको थियो? ओनुल छन्यगे खाच्ची थैगुन हाप्सिदा, सँगै गरौँ भनेको थियो है त। अब यहाँनिर यो एउटा चाहिँ के होला, यसको मेन वाक्य सधैँ बसिदा उक्सिदा पनि नहुन सक्छ है त। सधैँ बसिदा उक्सिदा यसको इन्डमा नहुन सक्छ। के के हुन सक्छ होला? अगाडि चाहिँ खाच्छी जस्ता शब्दहरू आएको छ अथवा हमके जस्ता शब्दहरू आएको छ, जसले के गर्छ एक्लै गर्न नमिल्ने चिजहरू छन्। जस्तै खाची फाबुल मगयो भन्छ नि त है, सँगै खाना। अब त्यो मगयो भए तापनि के भन्न खोजेको वाक्यले? सँगै केही गरौँ, सँगै गरौँ। खाची हमके जस्ता शब्दहरू आएको छ भने त्यसले चाहिँ पछाडि बसिदा उक्सिदा लागिएन भने पनि सँगै गरौँ भनेको हुन सक्छ। जस्तै ओनुल हान्जान हेयो भन्न सक्छ नि त है, एक्लै गर्न सकिन्छ त। त्यो क्वेसन गरेपछि के हुन्छ होला, अर्को मान्छे पनि छ, उनीहरू खाची हान्जान हेयो भन्यो भने क्वेसन गरेको आज सँगै रक्सी खाने हो भन्न सकिन्छ। तर क्वेसन गरेको छ भने चाहिँ जागो हात प्रयोग गर्न पाइँदैन है त। तल फुवाङसीका ओजाने छागबी कुन्नाम्यान, फुवाङसीले चाहिँ ओजाने एएममा छागबी कुन्नाम्यान काम सकियो भने खाची छम्सिमुल मगजाको हेसयो भनेको रहेछ। के भनेको होला? ओजाने छागबुल कुन्नाम्यान खाची छम्सिमुल मगयो भनेको रहेछ नि त होइन। अनि त्यसको ठाउँमा चाहिँ मगजाको हेसयो खाउँ भनेर भन्नुभयो अथवा भन्यो भन्नु पर्यो। आदर गर्नुपर्ने छ कि छैन हेर्नु पर्यो। फान्जाङनिम के छ थाउम चु ए वैसिकुल हाजाको हेसयो, फान्जाङनिमले अर्को हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो। फोगिवा खाची मुन्जाङुल फाकुसेयो भनेको रहेछ। वाक्यलाई परिवर्तन गर्नुहोस्, त्यहाँ मूल वाक्य छ त्यसलाई चाहिँ जागो आधा प्रयोग गर्नुहोस् भनेको। माधुले भन्दैछ खाची छागप जाङ्गुल छङ्सो आपसिदा, के भनेको? सँगै कार्यस्थलको सरसफाइ गरौँ। त्यो कुरा तपाईँलाई भनेको अथवा तपाईँले सुन्नुभयो र अन्त गरेर लगाउनु पर्यो भने के भन्नुहुन्छ होला? माधुसिगा खाची छागप जाङ्गुल छङ्सो हाजाको हेस, सँगै कार्यस्थल सरसफाइ गरौँ भनेर भन्यो। एक नम्बरमा खाल्लोले भन्दैछ छागप जाने खिगेरुल छमगम हाप्सिदा, के भन्नुपर्छ? गाह्रो छ। छमगम हाजाको पछाडि के लेख्ने हुन्छ? ल पुरा वाक्य लेख्नु पर्यो, खाल्लो सी गा भन्नु पर्यो, खाल्लो जीले भन्नु पर्यो। छागप जाने काम गर्नुभन्दा अगाडि खिगेरुल छमगम हाजाको हेसयो भन्नु पर्यो। खाल्लो सी गा यो सी नै लेख्नुपर्छ भन्ने छैन है त। हुन्छ, आदर गर्नुपर्ने छैन भने चाहिँ यो सी नलेखिकन सिधै खाल्लो गा भन्न पनि सकिन्छ, माधुगा भन्न पनि सकिन्छ। आगमजीले के भन्नुभएछ? आगमसी गा आन्छन खेउकुल खाच्ची, त्यो कहाँबाट आएको होला? थुत्ता लिनु है त। हुन्छ, के भन्नुपर्छ? थुत्ता थुज्जाको हेसयो, न्यु भनेर भन्यो भन्नु पर्यो। 3 नम्बरमा थाराले भन्दैछ खुङ्गुरुल सायङहान होए प्रयोग गरिसकेपछि छेछारी भनेको सोही ठाउँमा भनेको है त। हुन्छ, छेछारी भनेको उसैको ठाउँ जहाँ थियो त्यहीँ छेछारिए। तुदा, तुदा भनेको राख्नु, तुपसिताको पछाडि के लेख्नुपर्छ होला? तुजागो हेसयो, राखौँ भनेर भन्यो भन्नु पर्यो है त। 4 नम्बरमा नि फान्जाङनिमले चाहिँ छागभाल्ते छाङमुनुल यरस वान्गी हाजागो यसो। अब सँगै हावालाई त्यो चाहिँ के हो, के अर्थमा प्रयोग गर्नुपर्छ होला? काम गर्नुभन्दा पहिला झ्याल खोलेर हावालाई लिएर आउँ अथवा हावाको आवत जावत गरौँ भनेर भन्नुभयो भन्नु पर्यो। गाह्रो छ यो? जागो हादामा केही छ गाह्रो? छैन है त। बरु दागो हादामै अलिक गाह्रो छ। वाक्य चाहिँ भविष्यकालको छ कि पास्टको छ कि भनेर हेर्नुपर्ने कुरा छ। यसमा त केही पनि छैन। बिएसटीको पछाडि सिधै जागो हादा भन्न सकिन्छ। ल के भन्छ होला? फोगीवा खाची थेवारुल वनसँग आशय। फोगीमा के भन्दैछ? युसुफुसीगा मोराको हेसयो। मोराको हेसयो भनेको नि के भनेर भन्यो, के भनेर भन्यो भन्छ, त्यो नाउनको पछाडि भन्न खोजेको है त। हुन्छ, रागो हादाले के भन्छ होला? रागो हादा बिएसटीको पछाडि छ भने चाहिँ नुहोस् भनेर भन्नु, अनि नाउन छ अथवा के हो ठोस वस्तु चिजहरूको नाम पछाडि छ भने चाहिँ भनेर भन्छन्। इगसुन छिल्फान रागो हामीले त यसलाई छिल्फान भनेर भनिन्छ। युसुफुसीगा मोराको हेसयो के भनेर भन्यो भनेदेखि हान्सी बुत्ता छागबुल सिजा खाजाको हेसयो, 1 बजेदेखि काम सुरु गरौँ भनेर भन्यो। हान्सी बुत्ता छागबुल सिजा खाजालाई प्रयोग गरेको रहेछ। यसलाई प्रयोग गर्नुपर्ने छ तपाईँलाई। के भन्छ होला? खोङजाङजाङ निमी मोराको हेसयो हाँस्यासयो, हादाबाट हाँसिदा, हाँसिदाबाट हाँस्या सहयोग गरेको रहेछ है त। हुन्छ, के भनेर भनिसिनु भयो भनेको रहेछ। के भन्नुभएको रहेछ होला? छुमुन हेया जेनिका अर्डर गर्नुपर्ने भएकोले छाङ्गोए खासा पिल्यान खोङ्गुरुल छोसा, छोसा भनेको खोज गर्नु, इन्भेस्टिगेसन गर्नु, खोजी गर्नु भनेको नि होइन, अनुसन्धान गर्नु भनेको। अब अनुसन्धान भनेको वैज्ञानिक चन्द्रमा मात्रै अनुसन्धान हुन्छ त, त्यहाँ गएर सोधी खोजी गरेर कति सामान छ बुझ्नु भन्न खोजेको नि त है त। ल के भन्नुपर्छ होला? छोसा हाजाको यसै सामान अर्डर गर्नुपर्ने भएकोले गोदाममा गएर सामान खोजी गर अथवा कति छ हेर भनेर भन्नुभयो भनेको छ। 2 नम्बरमा युजेन्सीका मोराको हेसयो, युजेन्सीले के भनेर भन्नुभयो भन्दैछ भनेदेखि उयामानिका खतरा हुने भएकोले खिगे छुब्यान, छुब्यान भनेको वरपर भनेको नि, छुब्यान ए इन्नन छिमुल भएको सामानहरू छङ्ली आधा, छङ्री आजाको यसो हुन्छ। के गर्नुपर्ने? खतरा हुने, खतरापूर्ण भएकोले मेसिन वरपर भएको सामानहरूलाई व्यवस्थापन गरौँ भनेर भन्यो। होइन, सामानको टुक्राहरू होइन, चिप भन्ने छोगाक भन्छ, टुक्राहरू भन्नु पर्यो भने त। चिपहरू भनेको चाहिँ सामानहरूमा केही चिजहरू इनपुट गर्नुपर्ने चिजहरू हुन सक्छन् कि केही सामानहरू लगाउनु पर्ने चिजहरू हुन सक्छन्। जस्तै मैले अघि भने नि है, त्यो चिजभित्र हालेपछि सामान त्यो मेसिन चाहिँ सञ्चालन हुन्छ, त्यस्ता किसिमका चिजहरू चाहिँ हाल्नुपर्ने भन्छ। जस्तै कम्प्युटरमा पेन ड्राइभलाई चाहिँ के होला, हालिसकेपछि चिप्स हाल्ने भन्छ, मेमोरीलाई चिप भन्छ नि होइन, मेमोरी कार्डहरू हालिसकेपछि त्यो सञ्चालन हुने त्यस्ता चिजहरूलाई चाहिँ चिप भन्छ। सबै पार्ट पूर्जाहरू होइनन् है त। 3 नम्बरमा के भन्दैछ? फान्जाङनिमी मोराको हाँस्य सोयो। फान्जाङनिमले के भनेर भन्नुभयो भने ओगुन या ओनुल यागुन, यागुन भनेको थप काम हुन्छ, ओभर टाइम हादा हाजाको हेसयो भन्नु पर्यो। छुमुनी मानी छोरा वासनिका, छोरा भनेको आउनु भनेको नि होइन, अर्डर धेरै आएकोले गर्दा आज ओभर टाइम गरौँ भनेर अब फान्जाङनिम भएको कारणले चाहिँ भन्नुभयो भन्न सकिन्छ। 4 नम्बरमा फुवाङ सिरुल मान्नासयो, फुवाङजीलाई भेट्नुभयो, के भन्दैछ होला? अनि हो अनुरुन सिगानी अप्सोनिका के भनेर भनियो? नेइल मान्न जागो हेसयो, भोलि भेटौँ भनेर भन्यो। ल थेवा दुईमा के आएको छ होला? आगुङसी कसले हो? मैले पढेर भएन, तपाईँहरूले पढ्नु पर्यो, पढ्नुहोस्, मेरो घाँटी दुख्छ। विवेकजी पढ्नुहोस्। ल कहाँबाट तपाईँको जानुहोस्, तपाईँहरूको पालो हुँदैन किन? गाह्रो छ र? गाह्रो देखिया छ आज सबै निन्द्रामा हो किन? ल कसको खोइको? ल पढ्नु पढ्नु हुन्छ। ल अब तपाईँको देखाउने मान्छे तपाईँको पढ्नु, तपाईँ हो? ए ल है बाबा उठ्नु उठ्नु। ल कसको एक्जाम?
ल कहिले मान्छे नपाएर आपत पर्छ। ल भन्नु त।
아저씨 단장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요. 여기 이 화면으로 보고 구멍을 좀 뚫어주세요.
네, 알겠습니다. 밀링 머신으로 하면 되지요?
이건 밀링 머신
बोदा
드릴링.
ड्रिलिङ, अब त्यसलाई भन्न आएन भने ड्रिलिङ भन्दा हुन्छ है त। हुन्छ, ड्रिलिङ हो नि त है।
머신으로 하는 게 좋은 게
छोलकयो
그래요? 그래요. 밀링 머신이 저는 하지 않아요.
네, 맞아요. 그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면
माङ्को दोनिका
되니까 드릴링 머신으로 하는 게
नायो
아, 밀링 머신으로 꼼꼼하게 작업하되 운동이 보다고 하셨지요?
सच्यो।
알겠습니다. 드릴링 머신으로 작업하세요.
ल ड्रिलिङ मसिनहरू छागप हाल्के भनेको रहेछ। बुझिन्छ त यो? बुझिन्छ? स्पष्ट छ? के भन्दैछ होला? छिन्सुले भन्दैछ आगोङसी खान्जाङनिमी ओहुए छिलपाने, छलफान भनेको बोर्डमा नि होइन, पातामा, पाताहरूमा चाहिँ खुमङ्गुल तुन्दन छागबुल प्वाल पार्ने काम हाजाको आशय गरौँ भनेर भन्नुभयो। फान्जाङनिमले चाहिँ दिउँसो, ल हल्ला नगर्नु त, फान्जाङनिमले चाहिँ दिउँसो पत्तामा अथवा केमा भन्ने पातामा, स्टिलको पातामा, फलामको पातामा प्वाल पार्ने काम गरौँ भनेर भन्नुभयो। यगि यी थोम्यानुल फोगो, थोम्यान भनेको के थियो? नक्सा, चित्र भनेको नि होइन। दिउँसो गर्नुपर्ने कामको चित्र चाहिँ फोगो हेरेर खुमाङ्गुल चौम थुरा जुसे हो, दिउँसो चाहिँ प्वाल केही कृपया पारिदिनुहोस् भनेको रहेछ है त। हुन्छ, प्वाल पार्नु। अर्को आगुङले भन्दैछन् नि आल्गे सुन्ने त हजुर बुझेँ, मिल्लिङ मसिन उरो हामीयान भेजियो, के भनेको होला? मिल्लिङ मेसिनले हामीयान गर्यो भने हुन्छ नि भनेर सोधेको रहेछ है त। हुन्छ, मिल्लिङ मेसिनले गर्यो भने हुन्छ नि। अनि अर्को तल चाहिँ के भन्दैछ होला? इगन यो चाहिँ मिल्लिङ मसिन बोधा ड्रिलिङ मसिन उरो हाननगे छोलकयो। यो चाहिँ मिल्लिङ मेसिनले भन्दा ड्रिलिङ मेसिनले गर्ने कुरा के भनेको होला? छोलकयो राम्रो हुनेछ भनेको रहेछ। भनेको दुइटैको काम चाहिँ प्वाल पार्ने रहेछ नि त होइन, दुइटै काम प्वाल पार्ने रहेछ, दुइटैले गर्न सकिन्छ भन्छ। क्रेयो किन होला त? मिल्लिङ मसिनले छङ्गा गादा भनेको ठ्याक्कै सुइटी हुनु, अझ ठ्याक्कै मिल्नु, राम्रो हुनु भन्न खोज्यो, त्यो चाहिँ त्यसमा सुइटेबल हुन्छ भन्न खोज्यो, सुइटेबल हुँदैन र एकुरेट भनेको रहेछ है त। अझ हुन्छ ठ्याक्कै मिलेको मिल्छ नि होइन र भनेको रहेछ। अनि यसले भन्छ मजा हो हुन चाहिँ मजा मिल्छ, एकुरेट त हुन्छ, तर ओनरोन याङ्गी माङको, याङ्गी भनेको मात्रा हुन्छ, क्वान्टिटी भनेको नि होइन, क्वान्टिटी चाहिँ धेरै भएर खुमङ्गल तुल्गीमान आज गर्ने काम चाहिँ मात्रा धेरै भएर प्वाल पार्ने काम मात्रै हामीयान दैनिकका गर्यो भने हुने भएकोले थ्रेलिङ मसिनहरू हाननगे नआयो। नाता भनेको ठिक हुनु भनेको नि है त। सामान धेरै भएर आज चाहिँ प्वाल पार्ने काम मात्रै गर्ने भएकोले ड्रिलिङ मेसिनबाट गर्ने काम ठिक हुन्छ। मिल्लिङ मसिन हुन् कोमकोमागे, मिल्लिङ मसिन चाहिँ कोमकोमागे छागब हाल्ते सुननगे छोत्ताको हास्यच्यो। मिल्लिङ मेसिन चाहिँ के भनेको रहेछ भने ध्यानपूर्वक, कोमकोमागे भनेको नि ध्यानपूर्वक काम गर्ने बेलामा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर भन्नुभएको हो भनेर क्वेसन सोधेको रहेछ है त। हुन्छ, दागो हाँसेच्यो त्यसो भनेर भन्नुभएको हो भनेर सोधेको रहेछ। हल्कै सुन्दिँदा बुझेँ, त्यसो भए बुझेँ। ड्रिलिङ मसिनहरू छागो भाल्को, यहाँबाट बुझ्नुपर्ने अलिकति काम चाहिँ के कुरा के रहेछ भने प्वाल पार्ने काम दुइटैले गर्दो रहेछ। मिल्लिङ मसिनबाट अलि बढी खतरा पनि हुने भएको भएर अनि काम धेरै भएको बेलामा हतार हतार गर्नुपर्ने भयो भने चाहिँ ड्रिलिङ मेसिनबाट गर्न पनि सकिँदो रहेछ भन्ने कुरा रहेछ। ड्रिलिङ मेसिनले हुन्छ, मिल्लिङ मेसिनले चाहिँ के गर्ने, अलि आरामले होसियारीपूर्वक गर्नुपर्ने काम छ भने चाहिँ कमकुम आगे भन्छ नि है, हुन्छ, सावधानीपूर्वक ध्यानपूर्वक गर्नुपर्ने बेलामा मिल्लिङ मेसिनलाई प्रयोग गर्ने। जवाफ फेरि गरी हेर्नुहोस्। फान्जाङ निमुन ओनुल मुसुन छागबुल हाजाको हास्य चयो भन्छ, के गर्नु के गरौँ भनेर भनेको होला। छलफाने खुमङ्गुल तुलजागो हास्य सयो।
दुई नम्बरमा छिन्सुसिनन वे ओनुल छागप ए 드릴링 머신이 좋다고 생각했어요. छिन्सुसी चाहिँ वे किन ओनुल छागबे आजको काममा ड्रिलिङ मेसिन 이 좋다고 생각해요. किन चाहिँ ड्रिलिङ मेसिन राम्रो हुन्छ भनेर विचार गर्यो? किनभने ओनुल याङी मानको अनि अर्को खुमङ्गुल तुल्कीमा 하면 되니까 드릴링 머신만 사용하는 게 좋다고 생각했어요. अलिकति सुनेर जाउँ है त, कति नम्बर? 210।
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요. 여기 이 도면을 보고 구멍 좀 뚫어주세요.
네, 알겠습니다. 밀링 머신으로 하면 되지요?
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
ड्रिलिङ
그래요? 밀링 머신이 정확하지 않아요?
स्पष्ट हुन्छ नि होइन र?
네, 맞아요. 그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 머신으로 하는 게 나아요.
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요? 알겠습니다. 드릴링 머신으로 작업할게요.
बुझ्नुहुन्छ? ड्रिलिङ मेसिनले चाहिँ त्यो धेरै कामहरू गर्नु परेर चाहिँ ड्रिलिङ मेसिनले गरौँ, किनभने मिलिङ मेसिनमा गर्नुपर्ने काम चाहिँ धेरै ध्यानपूर्वक गर्नुपर्ने भएकोले धेरै काम भ्याइँदैन भन्न खोजेको। ल त्यस्तो रहेछ। कहाँनिर यो चाहिँ हो? ए ल सौल यही हो भन्न खोजेको। के भन्छ होला? इगन मिलिङ मसिन। ल अब भयो त नि। ल केमा छौल कयो राम्रो हुनेछ त
मुङ्गे छोता मुङ्गे छोता।
हो। नुन्गे छोत्ता, नुन्गे छोत्ता भनेको ने कुरा राम्रो हुनु। अनि लौल कयोले के भन्छ होला? लौल कयोले ने छ अनि ने छ यी यस्तो लेखेको है त, ने छ होला भनेको है त। ने छ होलाले के भन्छ होला? भोलि भविष्यमा यस्तो काम पनि हुनेछ होला भनेर अनुमान गर्ने काममा ठाउँमा प्रयोग गर्न सकिन्छ। अनि छोत्ता भनेको क्वालिटी भएको प्रयोग गर्न सकिन्छ नि त है। जस्तै उम्सिकी मेउल कयो भन्न सकिन्छ नि त। हुन्छ, खाना चाहिँ खोचुकारुल मानी नौम्यान किम्चीगा मेउल कयो हुन सक्छ नि त है। खोचुकारू के होला, खोर्सानीको धुलोलाई धेरै हाल्यो भने किम्ची चाहिँ पिरो हुनेछ। अनि त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने जस्तै लौल कयो पहिला बेसिक बुकमा हामीले पढ्नै पर्थ्यो, नेछ अथवा नेछ होला भनेर प्रयोग गर्नुपर्छ। अलिकति अनुमान गर्ने कुराको लागि चाहिँ यस्तो हुन्छ होला, ठ्याक्कै नहुन पनि सक्छ, तर यस्तो हुनेछ होला भन्ने ठाउँमा प्रयोग गर्न खोजेको है त। हुन्छ, यो चाहिँ नन्गे जोत्था राम्रो हुनु, लौल कयो नेछ राम्रो हुनेछ भन्न खोजेको। ल तल छिसिदेन फेन उल्लेख गरिएको कुरालाई चाहिँ प्रयोग गर्दै संवाद गरी हेर्नुहोस् भनेको रहेछ। के भन्छ होला? छलफाने खुमङ्गुल तुल्दा, छलफानमा खुमङ्गुल तुल्दा पुवाल पार्नु। तल भन्छ छङ्गी छल्लाङ्गी इलेक्ट्रोनिक काट्ने मेसिन, अनि अर्को भन्छ ड्रिलिङ मसिन पुवाल पार्ने हाते मेसिन अथवा इलेक्ट्रोनिक मेसिन भन्नु पर्यो। तल अनि हामीलाई अभ्यास गरेर दिएको कुरा चाहिँ के छ होला? छलफानुल खुकुरिँदो रहेछ, बङ्ग्याउनु रहेछ। अनि सम्मान खिगे रहेछ, फ्रेस खिगे रहेछ। सम्मान खिगे र अनि प्रेस खिगे कसरी मिलाएर लेखिन्छ? गाले भन्दैछ उनुल छलफाने खुमङ्गुल तुलजागो हेसयो, आज चाहिँ छलफानमा पुवाल पार्नु भनेर भन्यो भनेको रहेछ है त। भनेर भन्नुभयो नि भनेको रहेछ। अनि यसले के भन्छ भने खाते आपसिदा के गरौँ, पुवाल पार्नु भनेर भनेको छ, त्यो भएर सँगै गरौँ। अनि गाले के भन्दैछ होला? छङ्गी छल्लाङ्गी रो हे हामीन दियो बिजुलिया के बिजुलीको कटर मेसिन, छल्लाङ्गी भनेको काट्ने मेसिन हो नि त है। काट्ने मेसिनले चाहिँ प्रयोग गर्यो भने हुन्छ नि। त्यसले के भन्दैछ होला? हानियो ड्रिलिङ मेसिन रो छागब हेया दियो। के गर्नु पर्दो रहेछ? ड्रिलिङ मेसिनबाट काम गर्नुपर्छ। तपाईँलाई सोध्नु पर्यो ओनुल के गर्नुपर्ने छ काम चाहिँ? छलफानुल खुकुरीजालाई प्रयोग गर्नु पर्यो। अनि खुकुरी जाको हेचियो छ, त्यो हेचियो कहाँबाट आएको होला? हेताको पछाडि भनेर भन्नुभएको छ नि भनेर सोधेको रहेछ है त। गरौँ भनेर भन्नुभएको छ नि भनेको रहेछ। आज चाहिँ छलफानलाई बङ्ग्याउने काम गरौँ भनेर भन्नुभएको छ नि, ने खाँची आपसिदा हजुर भन्नुभएको छ, त्यो भएर के गरौँ? सँगै गरौँ। अनि गाले भन्दैछ सम्मान खिकेरो हामी दियो, सम्मान खिकेबाट गऱ्यो भने हुन्छ। अब बङ्ग्याउने कामलाई सम्मान खिकेले गर्दैन, के भन्नु पर्यो? हामी यो प्रेसो खिकेरो छागप हेया दियो, प्रेस मेसिनबाट काम गर्नुपर्छ भनेको रहेछ। युयुङ हान फेयन भन्छ काम लाग्ने अभिव्यक्तिमा चाहिँ के भन्छ होला? फुजोक हानके मान्सुम निदा, फुजोक हादा भनेको अपुग हुनु हुन्छ, अनि मान्सुम निदा भनेको धेरै छ भनेको है त। अब सामान ठोस वस्तुमा छ भने चाहिँ पैसामा छ भने पैसा अपुग भएको धेरै छ भन्न सकिन्छ। अनि केही ज्ञानगुणका कुराहरू छ भने चाहिँ मलाई यसको ज्ञानको अभाव छ, मैले यो कुरा केही सिक्नुपर्ने छ भन्न पनि सकिन्छ। यसले के भनेको रहेछ? फुजोक हानके मान्सुम निदा, अपुग भएको कुरा धेरै छ। इरुल छाम छारा नै हो, काम चाहिँ साँच्चै राम्रो गर्नु हुँदो रहेछ नि। इजे अब चाहिँ नेगा फेवाया गेसयो, नेगा भनेको यो ठुलो मान्छे रहेछ है त। हुन्छ, नेगा भन्नको लागि के चाहिन्छ होला? आफूभन्दा सानो मान्छेसँग कुरा गरिएको हुनुपर्छ। नेगा फेवाया गेसयो, मैले सिक्नुपर्ने छ भनेको रहेछ। आनिम निदा होइन, आजिक फुजक हानकेमा मान्छे निदा अझै अपुग कुरा धेरै छ, अझै मैले सिक्नुपर्ने धेरै छ भन्न खोजेको रहेछ। ल त्यस्तो ठाउँमा चाहिँ फुजोक हानके मानायो भनेको रहेछ। हानगुका सिल्यके फुजोक हानके मानायो भन्न सकिन्छ नि त होइन? कोरियाको दक्षतामा सिक्नुपर्ने कुरा धेरै छ भन्छ। ल अलिकति हेर्न भ्याइन्छ होला यो है त। हुन्छ, 7 बजीको साथीहरू 45मा आइपुग्छन् है। ल अलिकति केही हेर्न भ्याइन्छ भने हेरौँ। हानगुके खाजन छेपुम भन्छ, के भनेको होला? कोरियाको खाजन छेपुम भनेको चाहिँ घरायसी इलेक्ट्रोनिक सामानहरू हुन् है त। हुन्छ, घरायसी सामान भनेको डेक्ची भाँडाकुँडा होइनन्, विद्युतीय सामानहरू। ल के भन्नु पर्यो? कोरियाको के भन्छ? कोरियाको घरायसी विद्युतीय सामग्री भनौँ है त। त्यसको मतलब कोरियामा चाहिँ घरायसी सामानहरू त्यो फ्रिजहरू भयो, वासिङ मेसिन भयो, अनि अरू के हुन्छ होला, भ्याकुम क्लिनर भयो, पङ्खा, टेलिभिजनहरू, त्यस्ता चिजहरू भन्न खोजेको है त। ल के लेख्छ होला अलिकति सर हेरौँ अनि भोलि रिपिट गरौँला है। हानगुके खाजन छेपुमन कोरियाको घरायसी सामान चाहिँ हुन्छ, यसलाई घरायसी सामान मात्र भनेर पढे है त। चाहिँ के रहेछ होला? फेसन खिनुङगुवा भन्छ है त। फेसन खिनुङ, खिनुङ भनेको नि फेसन भनेको लेटेस्ट भनेको है त हुन्छ। अनि खिनुङ भनेको चाहिँ फङ्सन हो, अनि फङ्सनलाई चाहिँ के भन्ने भन्न सकिन्छ भने सुविधा भन्न पनि सकिन्छ। जस्तै मोबाइलमा कस्ता कस्ता फङ्सनहरू छ भन्नुको मतलब चाहिँ के हो? मोबाइलमा कस्ता कस्ता सुविधाहरू छन् भन्न सकिन्छ। यसलाई चाहिँ भर्खरै आएको सुविधा भन्न सकिन्छ है त। फेसन भनेको लेटेस्ट हो, अनि खिनुङ भनेको सुविधा, भर्खरैको सुविधा अथवा लेटेस्ट फङ्सन भन्दा पनि हुन्छ। ग्वा सेरेन्देन भनेको आकर्षक भनेको चम्किलो राम्रो भन्न खोजेको है त हुन्छ। अनि डिजाइन भनेको नि डिजाइन भयो, त्यो भएर आधुनिक डिजाइन, चम्किलो डिजाइन, आकर्षक राम्रो खालको डिजाइन। फाताङ भनेको पृष्ठभूमि भन्छ है त, आधारमा भनेको है त। आधारमा के भनेको रहेछ? हानगुके खाजन छेपुमन कोरियाको घरायसी विद्युतीय सामग्रीहरू चाहिँ फेसन खिनुङवा सेरेन्देन डिजाइन, लेटेस्ट फङ्सन र आकर्षक डिजाइनको आधारमा सेगे भनेको धरती पृथ्वी, यिनले चाहिँ त्यहाँ भएका मान्छेहरू भन्छ, भनेको मानवहरूको लागि भन्न खोजेको रहेछ नि त है त। हुन्छ, मान्छेहरूको भनेको रहेछ। किनभने यो सेगे भनेको धरती हो, अनि यिनले के भन्छ होला? मान्छे भन्छ नि होइन, खल्लिन भने जस्तो होइन। अनि सेगेइन भनेको पृथ्वीमा बसोबास गर्ने भनेको को होला? मान्छे त नि है। त्यो भएर मान्छेहरूको साराङ्गुल फातको सुविधा के प्राप्त गरिरहेको छ? माया प्राप्त गरिरहेको छ। सामसङ वा एलजी हानगु खाजन छेपुमे थेप्यो चकिन ब्रान्डइन्दे। सामसङ र एलजी चाहिँ कोरियाको खाजन छेपुम भनेको त्यही विद्युतीय घरायसी सामानहरूको थेप्यो चकिन भनेको प्रतिनिधि प्रमुख ब्रान्ड भनेको है त। ब्रान्ड भन्छौँ नि हामी, नाइक छ, एडिडास छ, तिनीहरू चाहिँ ब्रान्ड इन्दे हो। र 텔레비전 냉장고 세탁기 에어컨 청소기 전자레인지. 전자레인지 भनेको माइक्रो ओभन भनेको। अब यहाँसम्मको अरू केही छ त शब्दहरू? थुङ्गा खाथुन थायाङान र आदि जस्ता र विभिन्न किसिमका खाजान छेफुमी घरायसी सामानहरू चाहिँ छन्सेगे भनेको पुरै धरतीमा भनेको है त। हुन्छ, सेगे भनेको धरती पृथ्वी, छन्सेगे भन्यो भने चाहिँ त्यो सबै पृथ्वीमा भनेको है त, सबैतिर भनेको, सबै देशहरूमा भन्न खोजेको। खाजन छेफुम सिजाङ्गुल भनेको विश्वभरिका घरायसी विद्युतीय सामानहरूको बजारलाई वेबसुलको इत्ता भनेको चाहिँ हाम्रो भाषामा चाहिँ खाइरहेको छ भन्छौँ नि हामी होइन, यसले बजार खायो भन्छ नि है। हुन्छ, सबैतिर फैलिरहेको छ, सबैतिर पुगिरहेको छ भन्न खोजेको है त। हुन्छ, ठ्याक्कै नेपालीमा भन्दाखेरि चाहिँ त्यसले बजार खायो, मार्केट खायो भन्ने खालको मिनिङ हुन्छ त्यसको। बुझेन? मलाई अलि हतार गरेर त्यस्तो भयो होला, बरु यो पहिलो प्याराग्राफ मात्रै पढौँ है त। ल के भन्छ यहाँनिर फेरि हेर्नुहोस् त, हानगुके खाजान छेपुमन कोरियाको विद्युतीय घरायसी सामान चाहिँ फेसन किनुङ्गा भनेको लेटेस्ट फङ्सन, त्यसलाई चाहिँ भर्खरै आएको सुविधा भन्न सकिन्छ है त। हुन्छ, भर्खरैको सुविधा। अनि त्यो यहाँ गुवा छ त्यसले के भन्छ होला? र सेरेमदेन डिजाइन भनेको चाहिँ आकर्षक, आकर्षक अब डिजाइन भनेको डिजाइन, त्यो फादाङ भनेको आधार भनेको है त। हुन्छ, आधार अनि ले भन्न पनि सकिन्छ, मा भन्न पनि सकिन्छ, रो र उरोले यस्ता खालको डिजाइनले भन्न सकिन्छ, यस्तो आधारले। सेगे इन दिल ए भनेको नि, सेगे भनेको धरती, सेगे इन भनेको अब इन धरतीमा बस्ने मान्छे, त्यो भएर विश्वका मान्छेहरू भन्न सकिन्छ। हुन्छ, विश्वका मान्छेहरूको, विश्वका मान्छेहरूको के हुन्छ होला? साराङ भनेको माया, फात्ता भनेको पाउनु, फात्को सुविधा भनेको प्राप्त गरिरहेको छ। कोरियाको विद्युतीय घरायसी सामानले चाहिँ विश्वका मान्छेहरूको माया प्राप्त गरिरहेको छ। के केले गर्दा? भर्खरैको लेटेस्ट फङ्सन र आकर्षक डिजाइनले गर्दा प्राप्त गरिरहेको छ भन्छ। सामसङ भनेको कोरियाको एउटा ब्रान्डको नाम हो। किया सामसङ भन्छ अनि हुन्दे भन्छ है, गाडीहरू पनि छन्, अनि एलजी पनि त्यहीँको रहेछ। सामसङ र एलजी हानगुके खाजन थेपुमे, सामसङ र एलजी चाहिँ कोरियाको घरायसी विद्युतीय सामानको ब्रेन्डु, ब्रेन्डु भनेको ब्रान्ड भनेको नि, अनि इन्दे भनेको नि हो र भनेको रहेछ है त। हुन्छ, यस्ता यस्ता चाहिँ कोरियाको घरायसी सामानहरूको ब्रान्ड हो र टेलिभिजन, 냉장고, 세탁기, 에어컨, 청소기, 전자레인지, हुन्छ, माइक्रोवेभ भनेको है त। हुन्छ, थुङवा खाथन आदि र जस्ता 다양한 विभिन्न किसिमका खाजन छेफुमी घरायसी विद्युतीय सामग्रीहरू छन्सेगे, छन्सेगे भनेको पुरै धरती, पुरै विश्वभरि भनेको है त। अब त्यसलाई पुरै विश्वभरि भन्न सकिन्छ। खाजन छेफुम सिजाङ्गुल, अब पुरै विश्वभरि चाहिँ घरायसी विद्युतीय सामानहरूको बजार छ। त्यो पुरै विश्वभरिको बजारलाई हेप्सुलको इत्ता भन्छ। हेप्सुल्दा भनेको चाहिँ ओगट्नु, त्यो सबै ठाउँमा चाहिँ आफ्नो पकड जमाउनु भन्न खोजेको। त्यो भएर अब हाम्रो भाषामा चाहिँ त्यसलाई बजार खायो भन्छन् नि होइन, हो त्यसलाई चाहिँ पुरै बजारमा पकड जमाइरहेको छ भन्न सकिन्छ। हुन्छ, हुन्छ। बिना अवरोध फैलिनु भनेकै चाहिँ के हुनु होला? त्यो फेरि फेरि खानु गयो, खानु शब्द युज नगर भन्नु खोजेको, त्यो चाहिँ मैले बुझ्नका लागि भनेको। बजार खायो भन्नु चाहिँ अर्थ के हो? पुरै बजारमा पकड जमाइरहेको छ अथवा त्यो बजारमा आफ्नो स्थान स्थापित गरेको छ भन्न सकिन्छ है त। के भन्न सकिन्छ? बजारमा फैलिरहेको छ अथवा पकड जमाइरहेको छ भन्न सकिन्छ है त। अर्को यहाँ तल के भन्दैछ होला? 2023 년 2023मा मिगुक खाजन छेपुम, मिगुक भनेको अमेरिकाको घरायसी विद्युतीय सामान सिजाङ बजारको चाहिँ छमियुल भनेको ओगट्नु भाग भनेको है त। भाग अथवा कसले हिस्सा भन्नुभएको छ, हिस्सा पनि भन्छ। ल के भनेको रहेछ? बजारको अनुपात भन्न पनि सकिन्छ। त्यो बजारमा कति चाहिँ त्यो सामान चाहिन्छ त्यसको ठुलो अनुपात भन्न खोजेको, त्यो भएर भाग, हिस्सा, अनुपात भन्न सकिन्छ। जस्तै के होला, नेपालमा खपत हुने तरकारीको यति प्रतिशत हिस्सा चाहिँ कालीमाटी तरकारी बजारले ओगट्छ भन्न सकिन्छ नि त होइन। हो त्यो हिस्सा, त्यो भाग, भन्न खोजेको है त। ल, सम्युल भनेको त्यसको भाग चाहिँ कहाँ रहेछ? 2023 को अमेरिकाको घरायसी विद्युतीय सामानहरूको बजारको भागलाई फोम्यन हेऱ्यो भने यी थु कुन कुन, यो र यो सामसङ र एलजी, यी थु भनेको यो दुईवटा, यी दुई होइसाए सम्युल, यो दुईवटा कम्पनीको भाग चाहिँ अथवा अनुपात चाहिँ 40% 40%लाई छाछी हाल जङ्दोरो, छाछी आधा भनेको ओगट्नु भनेको, छाछी हाल जङ्दो भनेको ओगट्ने जति, ओगट्ने जति हानगुके खाजन छेपोमुल इन्किगा मान्छुम्निदा। अमेरिकाको घरायसी सामानको बजारमै 40% जति चाहिँ यो दुईवटा कम्पनीको सामान मात्रै रहेछ। त्यसको मतलब उनीहरूको त्यो ओगटेको हिस्सा चाहिँ धेरै हो। विश्वमा कति धेरै कम्पनीहरू होलान्, कति धेरै देशहरूका सामानहरू जान्छन् होला, त्यसमध्येको पनि 40% चाहिँ यो दुईटाले मात्रै ओगट्छ भनेपछि त धेरै ओगटियो नि त होइन, त्यसो भन्नु खोजेको। अनि के भनेको रहेछ? छाची हाल जङ्दोरो ओगट्ने जति हानगुके खाजन छेपोमुल इन्किगा मान्छुम्निदा। कोरियाको घरायसी विद्युतीय सामानहरू प्रसिद्ध छन्, प्रख्यात छन् भनेको रहेछ है त। ल, मैले यहाँ रोकेँ है त आज, किनभने योभन्दा पछाडि आज पहिलो दिन नै त्यसो गऱ्यो भने अर्को भोलिदेखि साथीहरू झन् ढिला गरिदिन्छन् होइन। आज मैले यहाँ रोकेको छु, यसलाई भोलि हामी कन्टिन्यू गरौँला, सुरुदेखि नै फेरि कन्टिन्यू गरौँला।